नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायतको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गर्छौँ, गराउँछौँ। यति मात्रै नभएर तपाई आम दर्शकले हामीले उठान गरिरहेका विषयवस्तुमाथि कुनै धारणा व्यक्त गर्न चाहनुहुन्छ वा तपाई वरपरका कुनै पनि विषयवस्तुमाथिको गुनासो राख्न चाहनुहुन्छ, सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहनुहुन्छ भने तपाई दर्शकलाई समेत हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। हामीले उठान गरिरहेका विषयमाथि तपाईले प्रतिक्रिया दिन र तपाई वरपरका कुनै पनि विषयवस्तुबारे गुनासो र ध्यानाकर्षण गराउनका निम्ति टेलिभिजनको स्क्रिनमा हामीले टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा प्रत्यक्ष जोडेर तपाई कार्यक्रममा लाइभ सहभागिता जनाउन सक्नुहुनेछ। अब लागौँ आजका विषयतर्फ। यति बेला राजावादी र गणतन्त्रवादीको आरोप प्रत्यारोप र व्यवस्था जोगाउने र व्यवस्था विरुद्धको आन्दोलनको चर्चा सेलाउन नपाउँदै फेरि काठमाडौँका सडकमा अर्को आन्दोलन सुरु भएको छ। एकातर्फ सहकारीका पीडित बचतकर्ताहरू सडक आन्दोलनमा छन्। उनीहरूले लौ न राज्यले आफूहरूको सहकारीले खाइदिएको बचत फिर्ता गरिदिनु पर्यो भन्दै हारगुहार गरिरहेका छन् भने अर्कोतर्फ फेरि आजबाट विद्यालय शिक्षा ऐन जारी गर्दै आफूहरूका माग सम्बोधन गराउन देशभरका शिक्षकहरू यति बेला काठमाडौँ केन्द्रित भएका छन्। काठमाडौँका सडकमा उनीहरूले प्रदर्शन गरिरहेका छन् र आफूहरूका माग र मुद्दा सरकारले बारम्बार आश्वासन दिएर पुरा नगरेका मागलाई सम्बोधन नहुँदासम्म अब गाउँ नफर्किने अर्थात् विद्यालयमा नफर्किने अठोट र अडान ती शिक्षकहरूले गरिरहेका छन्। विद्यालय शिक्षा ऐन जारी गर्न माग गरिरहेका शिक्षकहरूले बारम्बार किन आन्दोलन गर्नु परिरहेको छ त? उनीहरू काठमाडौँमा आउने, आन्दोलन गर्ने, एउटा चरणमा पुगेर सम्झौताको बिन्दुमा पुग्ने अनि फर्केर खुरुखुरु उही विद्यालयमै जाने अनि फेरि आन्दोलनमा आउने परिस्थिति किन बनिरहेको छ त? यति बेला भने शिक्षक महासङ्घले आन्दोलन निर्णायक हुने, अब आफूहरूका माग र मुद्दा सम्बोधन नहुँदासम्म सम्पूर्ण शिक्षकहरू शिक्षिकाहरू काठमाडौँमै रहने उर्दी जारी गरिरहेको छ र यही अनुसार शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन्, सडकमा देखेका छन्। शिक्षकहरू सडकमा आएर आन्दोलित हुँदै गर्दा, आफ्ना माग र मुद्दा सम्बोधनका लागि राज्यलाई दबाब दिँदै गर्दा के विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग मात्रै छन् त? के आफूहरूका सेवा सुविधा लगायत वृद्धि विकासको पक्षमा समेत उनीहरूले आवाज उठाइरहेका छन्? पटक पटकका माग र मुद्दामा सहमति जनाउने राज्यले किन उनीहरूमाथि बेवास्ता गरिरहेको छ त? शिक्षक आन्दोलन भइरहेको स्थानमा पुगेर हाम्रा सहकर्मीले तयार गरेको स्थलगत सामग्री प्रस्तुत गर्छौँ। सबैभन्दा पहिला यो हेरौँ।
शिक्षकहरू अहिले आन्दोलनमा होमिएका छन्। माइतीघर मण्डलादेखि सुरु भएको यो आन्दोलन अहिले विभिन्न नाराहरू लगाउँदै शिक्षकहरू लागि परिरहेका छन्। विद्यालय शिक्षा ऐन लागू गर लगायतका मागहरू राख्दै शिक्षकहरू आन्दोलनमा उत्रिएका छन्। यसअघि पनि पटक पटक सरकारसँग सहमति भएको थियो, तर त्यो सहमति अझै कार्यान्वयन भएको छैन भन्दै ती सहमतिहरू कार्यान्वयन गर्नु पर्यो लगायतका मागहरू राखेर यतिखेर शिक्षकहरू आन्दोलनमा लागेका छन्।
हाम्रो माग पुरा गर, शिक्षा ऐन जारी गर। विगतका सम्झौता कार्यान्वयन गर, शिक्षक कर्मचारी एकता जिन्दाबाद।
भर्खरै एसईई र कक्षा 8 को परीक्षा सकाएर एकदम फुर्सदमा रहेका शिक्षकहरू अहिले फेरि पनि आन्दोलनमा होमिएका छन्। आफ्नो विभिन्न मागहरू राख्दै ती मागहरू पुरा गर्नु पर्यो भनेर शिक्षकहरू लागिरहेका छन्। तर त्यो मागहरू फेरि पनि पुरा नभए अब भने सडक नछोड्ने, निरन्तर सडकमा नै लागेर यो आन्दोलनलाई निरन्तरता दिने शिक्षकहरूले बताइरहेका छन्।
यस्तो छ, राज्यले हामीलाई सुविधा दिएको चाहिँ असमान वितरण छ। सुविधा सम्पन्न ठाउँहरूमा साथीहरूले तलब समयमा पनि पाउनुभएको छ र कतिपय ठाउँमा समयमा तलब नपाएको अवस्था पनि छ। त्यसमा पनि यही शिक्षा क्षेत्रमा कार्यरत बाल विकास शिक्षकहरूलाई राज्यले चाहिँ दिएको तलब चाहिँ आज पालिकाहरूले भुक्तानी नगरेका धेरै पालिकाहरू छन्। त्यसो भएको हुनाले ती सबै शिक्षा क्षेत्रमा काम गर्ने बाल विकास शिक्षक, कर्मचारी र विभिन्न खालका शिक्षकहरू चाहिँ समान सुविधा पाउनुपर्छ भन्ने हाम्रो माग छ।
कार्यान्वयन उदासीन यो नगर्नुको खास कारण चाहिँ यो सरकार चाहिँ शैक्षिक माफियाको चङ्गुलमा फसेको छ। त्यसले गर्दाखेरि त्यो शैक्षिक माफियाहरूले जे जे भन्यो त्यतातिर मात्रै गइरहेको छ र यो आम शिक्षकको माग पुरा नगरेको कारण चाहिँ खास त्यही हो। र अहिलेको आन्दोलन भनेको समय सापेक्ष शिक्षामा सुधार ल्याओस्, शिक्षा ऐन जारी गरोस् र शिक्षा चाहिँ के हुनु पर्यो भन्दाखेरि हाई स्कुल चाहिँ एउटा चाहिँ क्रिएटिभ टाइपको, जसले गर्दा भोलि गएर जीविकोपार्जन गर्न सक्यो भने चाहिँ तिनीहरू यहीँ आफ्नो व्यवसाय गरेर बस्छन्, विदेश जाँदैन। त्यसले गर्दा त्यो खालको शिक्षा चाहिँ लागू हुनुपर्छ भन्ने हाम्रो माग हो।
यो लाचार सरकार छ हाम्रो मुलुकमा। शिक्षालाई अस्तव्यस्त बनाएर, विशेष गरेर सामुदायिक शिक्षालाई अस्तव्यस्त पारेर यसले सामुदायिक शिक्षातर्फको जिम्मेवारीबाटै हट्न खोज्छ र निजी क्षेत्रलाई शिक्षाको अधिकारतिर उता निजी क्षेत्रतिर चाहिँ यसले अभिभावकहरूलाई मोटिभेट गर्ने, यता सामुदायिक विद्यालय पढाउने अभिभावकहरूलाई चाहिँ डिमोटिभेट गर्ने सरकारको कार्यकारी प्रमुख प्रधानमन्त्रीबाटै विगतमा आएको अभिव्यक्ति यहाँहरूलाई थाहै छ। घरि शिक्षकको मानमर्दन गर्ने गरी अभिव्यक्ति दिने, घरि अभिभावकहरूलाई डिमोटिभेट हुने गरी अभिव्यक्ति आउने, यो प्रक्रियाले हाम्रो नेपाल उँभो लाग्दैन।
हजुर दर्शकबिन, हामीले भर्खरै यहाँ शिक्षकहरूसँग कुरा गऱ्यौँ। उहाँहरूको माग पनि पहिलेको जुन माग थियो त्यही मागहरू अहिले सरकारले कार्यान्वयन गर्नु पर्यो भन्ने छ। त्यस्तै गरी उहाँहरूले पाउनुभएको सुविधाहरू पनि केही कम भयो कि देशलाई सुधार्ने एउटा शिक्षकहरू नै अहिले दुखी छन् भने उहाँहरूले कसरी आफ्नो स्वस्थ मनस्थितिले विद्यार्थीहरूलाई पढाउन सक्नुहुन्छ त भन्ने प्रश्न पनि यहाँ उत्रिएको छ। यसरी यहाँ आज हजारौँको सङ्ख्यामा शिक्षकहरू चाहिँ सडकमा उत्रिनु परेको छ। यो चाहिँ एकदम दुःखको कुरा पनि, एउटा शिक्षक जस्तो व्यक्ति नै सडकमा उत्रिनु परेको हाम्रो देशको अवस्था रहेको छ भने उहाँहरूले तलब पनि कतै अलि सम्मानजनकले नपाएको हो कि भन्ने पनि शिक्षकहरूले बताइरहनु भएको छ।
विगतमा हाम्रो जति पनि सम्झौताहरू भएका थिए ती सम्झौताहरू चाहिँ के हुन सकेन, सरकारले चाहिँ के त कार्यान्वयन गर्न सकेन। र यो पटक चाहिँ हामी जसरी नै यो सडक आन्दोलनद्वारा त्यो ऐतिहासिक रूपमा भएका जति पनि किसिमका सम्झौताहरू छन् त्यो अक्षरशः पालना गर्नु पर्यो भनेर हामी चाहिँ यो आन्दोलनमा चाहिँ के त अहिले सरिक भइरहेको छौँ।
सरकारले पटक पटक 75मा, 78मा, 80मा सहमतिहरू गर्यो शिक्षक महासङ्घसँग, तर उसले अहिलेसम्म कुनै पनि कार्यान्वयन गर्न सकेन। किन गरेन भन्दाखेरि अहिलेको यो सरकार माफियाहरूको जुन चङ्गुलमा फसिरहेको छ, त्यस कारणले यो सामुदायिक जुन विद्यालयहरू त्यसलाई ध्वस्त पार्ने र निजी विद्यालयहरूलाई प्रोत्साहन गर्ने र आफ्नो निजी निहित केही स्वार्थपूर्ण जुन व्यक्तिहरू छन् तिनीहरूको स्वार्थपूर्तिको लागि यो सरकारले यो सामुदायिक विद्यालय ध्वस्त पार्नको लागि यो ऐन नल्याएको हो।
यसअघि पनि शिक्षकहरू यसरी आन्दोलनमा उत्रिएका धेरै उदाहरणहरू रहेका छ। पहिलेको वर्ष पनि शिक्षकहरू यसरी नै यही सडकमा आन्दोलनमा उत्रिएका थिए, तर त्यो बेला सरकारसँग सहमति त भयो, तर त्यो सहमति कार्यान्वयन अझ हुन सकेको छैन भन्दै शिक्षकहरू विभिन्न ऐनहरू लागू गर्नु पर्यो, उनीहरूको मागहरू सम्बोधन गर्नु पर्यो भनेर सडकमा उत्रिएका छन्। अब भने यो माग सम्बोधन नभएसम्म शिक्षकहरूले यो सडक नछोड्ने, निरन्तर आफ्नो मागहरूलाई राख्दै आन्दोलनमा चाहिँ निरन्तर अघि बढ्ने शिक्षकहरूले बताएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतको साथमा विनिता थापा, काठमाडौँ।
यो थियो सहकर्मी विनिता थापाले शिक्षक आन्दोलन स्थलमा गएर तयार पारेको स्थलगत सामग्री, जहाँ शिक्षकहरू भन्दै थिए शिक्षक महासङ्घको अगुवाईमा हामीले पटक पटक आन्दोलन गर्यौँ, सरकारले हामीहरूका माग सम्बोधनको प्रतिबद्धता त जनायो तर पुरा गरेन। सरकारी सामुदायिक शिक्षालाई ध्वस्त पारेर निजी क्षेत्रलाई पोस्ने अनि सरकार शैक्षिक माफियाको पक्ष पोषणमा लाग्दा यो समस्या आएको आरोप शिक्षकहरूले लगाइरहेका छन्। जीविकोपार्जनमा आधारित व्यावसायिक शिक्षा चाहियो, कोरा घोकन्ते विद्या बाँडेर अर्थात् निजी क्षेत्रको हस्तक्षेपमा नेपाली शिक्षालाई राखेर अब उँभो लाग्न सकेन। उत्पादनमुखी स्वावलम्बी बन्न सक्ने जीविकोपार्जनमा आधारित शिक्षामा अब नेपाल जानुपर्छ, सरकार जानुपर्छ, गम्भीर भएर सोच्ने बेला आएको छ। अनि शिक्षक शिक्षिकाहरूको योगदानको कदर गर्ने खालको उनीहरूलाई सेवा सुविधा दिएर नागरिकको जीवन स्तर उकास्ने खालको शिक्षामा जानुपर्ने माग समेत उनीहरूले राज्यसँग राखिरहेका छन्। यति बेला शिक्षकहरू नै काठमाडौँमा आएर आन्दोलित भइरहँदा गत 15 गते चैत 15 गते काठमाडौँमा एउटा प्रदर्शन भयो, जहाँ राजावादी यो व्यवस्था असफल भएको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेता र नेता वरपर घुम्नेहरूका लागि मात्रै लाभको एउटा अवसर बनेको र जनताको व्यवस्था, यो व्यवस्थाले जनताको अवस्था नबदलेको भन्दै राजा र हिन्दू राष्ट्रका पक्षधर समूह दलहरूले आन्दोलन गरेका थिए। सो आन्दोलनमा भएको ठूलो जनधनको क्षति र हिंसाको विषय यति बेलासम्म पनि चर्चाको विषय बनिरहेको छ, चासोको विषय बनिरहेको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा विभिन्न विधेयकहरूमाथिको छलफल मात्रै होइन, 15 गतेको चैत 15 गतेको तिनकुने हिंसाको घटनाको बारेमा समेत चर्चा भएको छ, जहाँ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक समेत रहेका सांसद हितराज पाण्डेले सानो संख्यामा प्रदर्शनकारी थिए भन्ने गृह प्रशासनले किन सुरक्षा व्यवस्था मजबुत बनाउन सकेन र ठूलो जनधनको क्षति हुने अवस्थामा राज्य के हेरेर बस्यो? गृहमन्त्रीले संसदीय समितिमा मिनी पार्लियामेन्टमा जवाफ दिनुपर्छ, जवाफ दिनका निम्ति सभापतिले आह्वान गर्नुपर्छ भन्दै प्रश्न उठाएका छन्।
जहाँसम्म 15 गतेको घटना हो, मलाई के लाग्छ भनेर भन्दा सरकारले त ठिक गरेन नि त। अहिले आएर छिटोभन्दा छिटो, मैले अहिले छिटोभन्दा छिटो कुरा गरेँ नि, आफ्नै प्रहरीले घेरा हालेको बेलामा चाहिँ दुर्गा प्रसाईलाई समात्न नसक्ने, अनि अहिले छिटोभन्दा छिटो सरकारले चाहिँ समात्छ। कसले बताउँछ यस्तो कुरो? आफ्नै भएको बेलामा, आफ्नै प्रहरीले उ गरेको बेलामा चाहिँ नसमात्ने, अनि अब चाहिँ छिटोभन्दा छिटो सरकारले ल्याउँछ, समातेर ल्याउँछ भनेर भन्ने कुरा कसले बताउने? यो विश्वासको यो विषयवस्तु छ। गृहमन्त्री, मान्य गृहमन्त्रीज्यूलाई बोलाउनुपर्छ अनि बल्ल लैजानुपर्छ।
यो थियो नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक सांसद हितराज पाण्डेले उठाएको प्रश्न। सुरक्षा घेरामा रहेका सुरक्षाकर्मीहरूले समाइसकेका दुर्गा प्रसाई जो आन्दोलनका कमान्डर थिए उनलाई भगाउने अनि छिटोभन्दा छिटो पक्रिनु पर्यो भनेर सरकारले किन नाटक गर्ने, सुरक्षाको बन्दोबस्ती मिलाउन नसक्ने सरकारको तर्फबाट गृहमन्त्री रमेश लेखकले जवाब दिनुपर्छ, संसदीय समितिले यतातर्फ चासो राख्नुपर्छ भन्दै उनले ध्यान आकर्षण गराएका थिए। यता राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले 15 गतेको घटना हिंसात्मक भएको, यो वाद या त्यो वादको नाममा यो चरणको हिंसा, यो खालको प्रवृत्ति हुन नहुने र सानो संख्यामा प्रदर्शनकारी थिए भन्दै होच्याउने घोच्याउने प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले किन सुरक्षाको बन्दोबस्तीमा भूमिका खेल्न सकेनन्, राज्य के सुरक्षा दिन नसक्ने, यति सानो आन्दोलनमै सुरक्षा दिन नसक्ने अवस्थामा निकम्मा अवस्थामा पुगेको भन्दै उनले प्रश्न उठाएका छन्।
जो 15 गतिको यो चाहिँ तिनकुनेको घटना हो, यो त असाध्यै डरलाग्दो घटना हो। हिजो अस्ति पनि चाहे हामीले संसदमा पनि छलफलहरू गऱ्यौँ। अब एक थरी अब मेरै कोखा भएको मान्यजीले भनिहाल्नुभयो, म त त्यहाँ टार ठोकेँ भनेर। अब हामीले त उहाँहरूको पार्टी हो भनेका छौँ, त्यो उपद्रव गर्ने त्यहाँ। अब काठमाडौँको सिंहदरबार त्यति नजिक छ, अब तिनकुनेमा चाहिँ दिन दहाडै राजा फर्काउने नाममा ल भन्नु, दिन दहाडै त्यस्तो उपद्रव हुन्छ भने दूर दराजमा त्यही खालको गतिविधि गऱ्यो भने सरकारले सक्छ रोक्न, नियन्त्रण गर्न सक्छ? मैले संसदमा पनि भने र केही साथीहरूलाई पनि भने, त्यो त सिंहदरबारबाट ठुल्ठुलो देखिन्छ त्यति नजिक, किन सरकारले चाहिँ समयमा नियन्त्रण गर्न सकेन? फागुन 7 गते पनि आएको थियो नि सन्देश, के हुन्छ भोलि, के गर्छन् भन्ने कुराहरू। त्यस कारणले ठिकै भन्नुभएको छ मान्यज्यूहरूले, यहाँ कुरा उठाउनु भएको छ, गृहमन्त्रीज्यूले आएर होइन त्यहाँ उपद्रव गर्ने, बदमासी गर्ने, त्यहाँ त्यस खालको काटमार गर्ने मात्रै होइन, यति नजिक सरकार किन चाहिँ त्यस्तो सरकारमा त्यस्तो चाहिँ कति भर पर्यो। उतातिर चाहिँ अब उता चाहिँ के अरे फागुन 7 गतिको त्यस खालको चाहिँ कुरा आएछ, त्यसबाट चाहिँ सरकार तनाव किन भएन र आखिर 15 गते जुन घटना त्यो भयो त्यो डरलाग्दो घटना हो। मानव काठमाडौँमा चाहिँ सरकारै छैन, त्यस कारण त्यहाँ मनपरी गर्न सके। अझ मैले त त्यहाँ के पनि सुनेँ भने त्यो गोली पड्काउने, त्यो आगो लगाउने त गणतन्त्रवादी भनेको नि हल्ला गरेको सुने। त्यो चाहिँ यहाँ त ल हेर्नु त समस्या, गणतन्त्रवादीहरूले पनि आगो लगाएका हुन्, लोकतन्त्रवादीहरूले पनि चाहिँ गोली ठोकेका हुन् भने त झन् डरलाग्दो कुरा भयो नि।
हामीले त प्रतिगामीहरूले गरेका छन् यो भनिरहेको छौँ हामी त अहिले पनि। त्यस कारणले छानबिन गर्नुपर्छ र गृहमन्त्रीज्यूलाई यहाँ ल्याएर हामी स्पष्ट गर्नुपर्छ। जुन जुन विधेयकका कारणले कर्मचारीको बिचमा अब तपाईँको चाहिँ यो भ्रष्टाचारको बारेमा मुलुक चुर्लुम्मै डुबेको छ, हामीले त्यो ऐन बनाएर त्यसको निकास दिने र त्यसलाई कार्यान्वयन गर्ने कुरा त राज्य व्यवस्था समिति चाहिँ युद्ध स्तरमै चाहिँ काम गर्नु पर्यो नि। म चाहिँ कार्यक्रममा बैठकमा आउन नसके पनि अरू मान्यज्यूहरूलाई म अनुरोध गर्छु, यसलाई सबै समितिहरूमा महत्त्वपूर्ण समिति राज्य व्यवस्था समिति हो। यो साँच्चैकै संसदले गर्ने काम गरेछ, बैठक यसले धेरै गरेछ, गर्नु त प्रयत्न त भइरहेछ, तर जुन समितिले चाहिँ त्यो विधेयक चाहिँ नियमहरू बनाएर निकास दिन सक्नुपर्ने हो त्यो हाम्रो कमी भएको छ। यसलाई चाहिँ समयमै युद्ध स्तरमै गर्नुपर्छ। धन्यवाद।
यो थियो जनमोर्चाका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीको अभिव्यक्ति। उनी भन्दै थिए, यो तिनकुने घटनामा भएका गतिविधि स्वीकारयोग्य छैनन्, हिंसात्मक छन्, यसको सत्य तथ्य जाँचबुझ हुनुपर्छ, छानबिन हुनुपर्छ। यता राप्रपाका नेता एवं सांसद बुद्धिमान तामाङले चैत 15 को घटना जसले घटाएको भए पनि यसको सत्य तथ्य जाँचबुझ हुनुपर्ने अन्तर्राष्ट्रिय समुदायलाई समेत आह्वान गर्दै अन्तर्राष्ट्रिय मानवाधिकारसँग सम्बन्धित सङ्घ संस्थालाई समेत यसको विषयमा अनुसन्धान गर्न दिएर सत्य तथ्य बाहिर ल्याउनु पर्ने, यो घटनामा दोषी राप्रपाकै नेता भए पनि अन्य हिन्दूवादी राजावादी अभियानका अभियन्ता भए पनि उनीहरूलाई गलत गर्नेलाई, यो हिंसा भड्काउन भूमिका खेल्ने जो कोही भए पनि कारबाहीको दायरामा ल्याउनु पर्ने विषय राज्य व्यवस्था तथा सुशासन समितिमा उठाएका छन्।
हामी हाम्रो पार्टीमा नि प्रत्यक्ष र अप्रत्यक्ष जोडिएको छ। 15 गते घटनाको विषयमा कुरा गर्नु पर्दाखेरि त्यहाँको तपाईँले अहिले एक पक्षीय रूपमा खनिएको छ। त्यो एक पक्षीय रूपमा खनिएको कुरा चाहिँ बडो सबभन्दा मुख्य कुरा दुःखद घटना के भने दुईजना जो सञ्चारकर्मी र एउटा चाहिँ एकजना भाइको चाहिँ त्यहाँ मृत्यु भयो। यो बडो दुःखद घटना हो। अब हामीले सबै यस्तो कुरा चाहिँ यस्तो कुरामा चाहिँ हामी सबैले खेद व्यक्त गर्नुपर्छ र यो जुन किसिमको हिंसाको विरोध चाहिँ हामी कहिले पनि हिंसाको विरोधमा लाग्नुहुन्न भन्ने कुरा हामी भन्छौँ। एउटा कुरा चाहिँ वास्तवमा कुरा है, वास्तवमा कुरा एउटा कुरा के भन्छौँ भने हामी कानुन पाल्न भने हामी सानो भएर कमजोर भएर कानुन मान्ने हामी हुन्छन्, हाम्रो पार्टी हुन्छ, कानुन तोड्ने ठुलो पार्टीहरू हुन्छ हेर्नुहोस्। र त्यस कारणले गर्दाखेरि हाम्रो एउटा कुरा चाहिँ के छ भने म सबै साथीहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने हामीले आफ्नो एजेन्डामा यो कुरा तपाईँ एउटा कुरा के हुनु पर्यो भने आफ्नो एजेन्डालाई विषयलाई कसरी उठाएको छ त्यसलाई हामीले सहयोग र समर्थन गर्ने भन्ने हाम्रो पार्टीको स्ट्यान्डर्ड चाहिँ युनिभर्सिटी टिचर्स भने जस्तै एउटा चाहिँ हाम्रो पास गरेर राखेको छ। गर्छ भने ठिक छ, सपोर्ट गर्ने, जो जो मलाई जाने नजाने नजाने भन्ने कुरा हाम्रो चाहिँ छ। र यो घटनामा चाहिँ नि घटनापछि अब यो पनि हामीले यो कुरा अहिले भने हालसाल पास गरे तिम्रो कार्यक्रम छ भने कसको त कार्यक्रम हामी क्लियर हुनु पर्यो। त्यो जथाभावी चाहिँ कार्यक्रम गर्ने हामी समावेश हुने त्यो जथाभावी कार्यक्रम गर्ने हो भने हामी यसो समावेश हुन्न भन्ने हामीले हालसालै हामी पास गरेँ त्यो कुरा। तर यहाँ चाहिँ कुरा जुन किसिमको घटना घट्यो हामीले माग गर्छौँ। अब माग के गर्छौँ भने तुरन्त न्यायिक जाँच होस्, त्यति मात्रै होइन, यो राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ के ह्युमन राइट चाहिँ यसमा चाहिँ प्रयोग होस्। त एकतर्फी चाहिँ गलत, अब यो अहिले गृहमन्त्री आउनुभयो बेलामा कुरा गरौँला, तर एकतर्फी कुरामा चाहिँ जुन किसिमको भएको छ यो गलत भएको छ। हेर्नुहोस् त कसको गलत छ भन्ने कुरा त्यो समयमा भनौँला। अब तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहेँ भने मैले सभापतिले मलाई सोध्नुभयो तपाईँ जाने, अब हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनजी र ज्ञान साहेब नजाने, हामी ग्रुपै थियो, उहाँले तपाईँ जानुहुन्छ, म त जाउँ के अरे अध्यक्ष, मैले भने उहाँलाई। अनि त्यसपछि मलाई चाहिँ त्यसो गएपछि म पनि नगएको म सर यसो हेरेँ, हेरेर जाँदाखेरि बस त्यहाँ चाहिँ नि के अरे मन्त्री यसो हेर्दाखेरि त यहाँ के अरे राजाको फोटो, त्यसपछि ठुलो चाहिँ उही बराबरको चाहिँ नि दुर्गा प्रसाईको फोटो मञ्चमा, ओहो यो त खतम रहेछ भने म फरक फर्केँ, म फरक फर्केँ। अनि त्यो यतातिर आउँदाखेरि त त्यो मान्छे आउँदै थियो, मैले हुल चाहिँ भेटेँ यहाँ चाहिँ उसमा सिनामङ्गलमा हुलको मान्छे आइरहेको थियो, आउँदा त्यहाँ डराउने उहाँ पड्किसकेको आँसु ग्यास टियर ग्यास त्यहाँ सुरु हुनमै चाहिँ त्यहाँ मञ्चमै चाहिँ नि अब टियर ग्यास हानिदिइहाल्यो हेर्नुहोस्।
त्यो तस्बिरमै हान्यो,
त्यस कारण है सुरु मान्छे हाले त्यहीँ हानिदिइहाल्यो।
तस्बिरमै हानिदियो होइन।
अब मैले भनौँ न अन्त त्यहाँ अन्त एक दुई ठाउँ फेरि त्यहाँ हालेँ हो। त्यो चाहिँ हामीले इमान्दार कुरो गर्नु पर्ला, आफ्नो कुरा माथिबाटलाई भन्नु हुँदैन। हेर्नुहोस् कुरा चाहिँ नि सही सत्य कुरो पनि यसमा जाँच हुनुपर्ने जरुरी छ। किनभने यो एक पक्षलाई मैले दोष जो लगाइरहेको छ यो गलत कुरो भएको छ। राज्यले चाहिँ अब सञ्चारकर्मी मित्रहरूले मैले यो के अनुरोध गर्छु भने यो सत्य तथ्य आउनुपर्छ। जो चाहिँ नि अहिले हाम्रो चाहिँ वरिष्ठ उपाध्यक्ष थुनामा हुनुहुन्छ, हाम्रो चाहिँ नि के अरे महामन्त्री मान्य महामन्त्री थुनामा हुनुहुन्छ, त उहाँलाई जुन भयाभरको कानुन, नेपालको भयाभरको कानुन सबै लगाइरहेछ। अब उहाँहरूको त्यो हो कि होइन पत्ता त लगाउनु पऱ्यो नि त, उहाँले त्यो गरेको त छैन। अब यस गरेर फस्यो त, त्यो फसेको प्रस्ताव गर्नुपर्छ, को को गएर फस्यो, म त त्यो कुरो भन्छु। तर यसो जाँच हुनुपर्छ। यो एक ढङ्गतर्फले अर्कोलाई जुन पेल्ने काम भइरहेछ यो गलत कुरो हो। हेर्नुहोस् भोलि अरूलाई पनि आफूले पनि पर्न सक्छ। त्यसै हामी त गृहमन्त्रीको डेलिगेसन जानेछौँ। यो के हो? यो सबभन्दा पहिला न्यायिक जाँच सरकार किन गठन गर्दैन अहिलेसम्म? किन राष्ट्रिय के अरे ह्युमन राइटको किन लगाउँदैन? पहिला न्यायिक जाँच हुनु पर्यो, एकदम न्यायिक जाँच हुनु पर्यो। ह्युमन राइट चाहिँ नि के राष्ट्रिय अन्तर्राष्ट्रिय ह्युमन राइटलाई चाहिँ प्रवेश दिनु पर्यो, सत्य तथ्य निकाल्नु पर्यो। जो गल्ती छ त्यसलाई कानुन, नेपालको कानुनले जे जे गर्नुपर्छ गरौँ। म चाहिँ हाम्रो चाहिँ यो चाहिँ समितिले यो कुरा सबै साथीहरूलाई यो कुरा अनुरोध गर्न चाहन्छु। र जुन किसिम अब हाम्रो त ल्याप्सेस भयो, हाम्रो त गल्ती भयो पहिले भने, अब जो चाहिँ अहिले सुद थाहा भयो नि, ल जसले चाहिँ नि हाम्रो यो एजेन्ट विषयमा जसले गरे पनि समर्थन गर्ने भनेर नहुने रहेछ नि त। तेरो कार्यविधि छ के कुरा हो, रिपोर्ट क्लियरले अब अस्ति पास गर्नुपर्ने बाध्यता पऱ्यो हेर्नुहोस्। त्यसो फेरि हामी सबै हाम्रो अध्यक्ष गएन, सबै कोही धेरै मान्छे गएन, ऊ सरर यसो हेरेर म पनि टापसिहालेँ नि। त्यसो मैले हेरेँ ठिक ठिक देखिनँ हेर्नु। यस कारणले गर्दाखेरि है
जाने बेला जुत्ता सुत्ता हेरेको थिएँ मैले।
तपाईँले सोधे उहाँले भने, अनि मैले त तपाईँ जानुभयो त भन्दा म त चाहिँ होइन, उहाँले प्रश्न सोध्दैन, म त एकछिन पुगेर टापसिहालेँ त ठिक ठिक रहन्छ। मैले यसो विषय त्यहाँ ठिक लागेन हेर्नुहोस् है, फोटो देखेर नै डर लाग्यो।
त्यही फोटो देखेर।
उहाँको ब्याकग्राउन्ड बुझिरहेको मान्छे है यसो बुझ्छ नि, त्यस कारणले गर्दा यस्तो छन्। त्यसमा मेरो चाहिँ बिराम तपाईँले अब गृहमन्त्रीलाई बोलाउनु पर्छ नपर्ने तपाईँको आफ्नो यो सबै साथीको कुरा त हामी त डेलिगेसन गरेर जान लागेका छौँ, उहाँलाई भन्नलाई यो कुरा हामी भन्छौँ र भोलि नै हामी टाइम लिएर भन्छौँ यो कुरा।
यो थियो चैत 15 को तिनकुने घटना। त्यहाँ आन्दोलनका कमान्डर तोकेका दुर्गा प्रसाईको फोटो देखेर राप्रपा नेतासँगै आफू समेत डराएर भागेको जहाँ उपस्थित नभएको भन्ने विषयमा र यहाँ भएको हिंसाको सत्य तथ्य छानबिन हुनुपर्ने विषयमा राप्रपा नेता एवं सांसद बुद्धिमान तामाङले संसदीय समितिमा गराएको ध्यानाकर्षण। यता काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्माले तिनकुने घटना र यहाँ भएको क्षति, यहाँ भएको घटनाको वस्तुस्थिति संसदीय समितिमा गृहमन्त्री रमेश लेखकले जाहेर गर्नुपर्ने, यो समितिमा यस विषयमा छलफल हुनुपर्ने, गृहमन्त्रीले यसका सत्य तथ्य जानकारी गराउनुपर्ने र राज्य व्यवस्था तथा सुशासन समिति जस्तो जिम्मेवार समितिको पहिलो बैठकको अर्थात् पहिलो छलफलको एजेन्डा नै 15 गतिको घटना हुनुपर्नेमा कसरी कार्यतालिका बनाइयो? 4000 को भिड अर्थात् 4000 प्रदर्शनकारीलाई समेत व्यवस्थित गर्न, सुरक्षित गर्न नसक्ने राज्यले कस्तो सुरक्षा बन्दोबस्तीको व्यवस्था गरिरहेको छ? यहाँ त प्रश्न उठ्यो। यी अनेक प्रश्नको जवाफ गृहमन्त्रीले दिने कि नदिने भन्दै काङ्ग्रेस महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्माले प्रश्न उठाएका छन्।
यदि मुलुकमा कुनै प्रकारको गम्भीर प्रकृतिको घटना हुन्छ भने त्यो संसदको पहिलो ध्यानाकर्षणको विषय बन्छ। हामी अहिले संसद नबसिरहेको बेलामा उसै पनि मिनी संसद, त्यसमा पनि राज्य व्यवस्था समितिको पहिलो एजेन्डा नम्बर 1 मै हुनुपर्ने विषय चाहिँ चैत्र 15 गतेको घटना थियो। यो एजेन्डा निर्माण गर्ने प्रक्रियामा कहाँ कमी भयो या यो परम्परा के हो, पहिले बनाइएको थियो भने पछि करेक्सन गर्न हामीले यसमा किन ध्यान दिएनौँ, यसलाई म गम्भीरतापूर्वक यसमा ध्यानाकर्षण गराउन चाहन्छु। संसदमा माननीय गृहमन्त्रीले जवाब दिनलाई चाहिँ अनुकूल समय विविध कारण मिलेन। पहिला द्वन्द्व थियो, पछि दीपक बोहराजीको घटना भयो। र मैले आजको बैठकमा आउनु पूर्व अस्तिको दिनै मैले मान्य सभापतिज्यूलाई ध्यानाकर्षण के गराएको थिएँ भने राज्य व्यवस्था समितिको यो बैठकमा गृहमन्त्रीलाई बोलाउनुपर्छ र गृहमन्त्रीले चाहिँ राज्य प्रशासनको तर्फबाट राज्यको बुझाइ के हो, भएको विषयवस्तु के हो? 4000सम्मको भिडको व्यवस्थापन गर्ने पनि क्षमता नभएको हो राज्यको, अथवा जे प्रकारको बल प्रयोग गर्ने नियतवश भएको हो या त्यो आकस्मिक रूपमा भएको, यी समग्र सन्दर्भमा गृहमन्त्रीले पनि त्यो अवसर आज गुमाउनु भयो भन्ने मलाई लाग्छ। यसमा अब मान्य सभापतिको कमजोरी रह्यो या बोलाउँदाखेरि उहाँ आउनु भएन, यसबारेमा पनि अहिले अन्तिममा हामी यहाँबाट जानकारी पाउने नै छौँ।
संसदीय समितिले गर्नुपर्ने छलफलको विषय सँगसँगै तिनकुनेको चैत 15 को घटना र जहाँ 4000 को प्रदर्शनकारी थिए भनिँदै गर्दा 4000 को भिड नियन्त्रण गर्ने, उनीहरूलाई व्यवस्थापन गर्ने सामर्थ्य समेत राज्यसँग छैन। यसको बारेमा संसदीय समितिमा गृहमन्त्रीले जवाफ दिनुपर्छ भन्दै काङ्ग्रेस महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्माले गराएको ध्यान आकर्षण थियो। यो संसदीय समितिमा गृहमन्त्रीलाई बोलाउनु पर्ने, तिनकुने घटनाको सत्य तथ्य बाहिर आउनुपर्ने, किन सुरक्षा कमजोरी भयो भन्ने प्रश्न उठिसकेपछि राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले आगामी बैठकमा 22 गतेको समिति बैठकमा गृहमन्त्रीलाई बोलाएर यसको विषयमा जवाफ माग्ने वचनबद्धता व्यक्त गरे।
जहाँसम्म अहिले गृहमन्त्रीलाई 12 गते 15 गतेको घटनाको बारेमा छ, म मान्य सदस्यज्यूहरू हाम्रो सम्पर्क भएको छ। अब आउने बैठक 22 गते 11 बजे समितिको अर्को बैठक बस्छ, त्यसमा गृहमन्त्री ल्याएर त्यो घटनाको बारेमा यथार्थ जनताका बीचमा लाने गरी हामी गृहमन्त्रीलाई बोलाउँछौँ भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहे। मान्य राजेन्द्र राईज्यू, 22 गते 11 बजे गृहमन्त्री आउनुहुनेछ, त्यस दिन हामी बैठक बस्छौँ।
यो थियो राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले समितिमा उठेका प्रश्न र तिनकुने घटनाबारे गृहमन्त्री रमेश लेखकलाई जवाफ दिनलाई बोलाउने बारे दिएको जानकारी। यति नै बेला देशमा आन्दोलनको अनेक चरणका आन्दोलनको उठान हुँदै गर्दा तिनकुने घटनाको समीक्षा र यसको बारेमा कस्तो अध्ययन हुने, को को संलग्न छन्, कसरी कारवाही हुने भन्ने बारेमा चर्चा भइरहँदा, चासो अनेक कोणबाट बहस भइरहँदा प्रधानमन्त्री केपी शर्मा ओली भने बिमस्टेकको सम्मेलनमा भाग लिन थाइल्यान्डमा छन् र प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्यान्डमा रहँदै गर्दा थाइल्यान्डका समकक्षी प्रधानमन्त्रीसँग भेटवार्ता गरेका छन् र थाइल्यान्ड भ्रमणका क्रममा थाइल्यान्ड सरकारसँग नेपाल सरकारको पर्यटन प्रवर्धन र सांस्कृतिक आदान प्रदानको विषयमा सम्झौता पनि भएको छ। अब थाइल्यान्ड र नेपाल बीच पर्यटन प्रवर्धनको विषयमा, सांस्कृतिक आदान प्रदानको विषयमा भएको सम्झौता कसरी कार्यान्वयन हुन्छ, दुई देश बीचको एउटा सहकार्यको बाटो, एउटा सहकार्यको चरण थप प्रगतिशील हुँदै, थप गतिशील हुँदै अब थाइल्यान्डसँगको सम्बन्ध मित्रताको फाइदा नेपालले कसरी लिन्छ, यो भने आम चासो बनेको छ। र प्रधानमन्त्री केपी शर्मा ओली बिमस्टेकको सम्मेलनका क्रममा थाइल्यान्डमा छन् र जहाँ थाइल्यान्डका प्रधानमन्त्री मात्रै होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत अन्य देशका विशिष्ट प्रतिनिधिहरूसँग समेत छलफल हुने, भेटवार्ता हुने भनेर बताइएको छ। र यो बिमस्टेकको सम्मेलन सफल भइसकेपछि यो पुरा गरेर प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किँदैछन्। यति बेला देशको अर्थतन्त्र उकासिन सकेन, उँभो लाग्न सकेन, राजनीतिले जनतामा निराशा बढायो, वितृष्णा बढायो। हामी जलवायु परिवर्तनको अर्को चेपुवामा समेत छौँ, हामी भौगोलिक हिसाबले, वातावरणीय प्रतिकूलताका हिसाबले जोखिममा छौँ भन्ने अनेक प्रश्न उठ्दै गर्दा पर्यटन व्यवसायी आङछिरिङ शेर्पाले जलवायु परिवर्तनको असर, पर्यटन प्रवर्धन अर्थात् पर्यटन विकासको क्षेत्रमा राज्यले, व्यवसायी नेपाली नागरिकले खेल्नुपर्ने भूमिका र हिमतालमा जोखिम बढ्दै गर्दा हिमताल संरक्षणमा राज्य र सरकारवालाले खेल्नुपर्ने भूमिकाबारे पर्यटन व्यवसायी आङछिरिङ शेर्पाले गराएको जानकारी प्रस्तुत गर्छौँ।
टुरिज्म भनेको चाहिँ तपाईँको एक मुठी माटो पनि निर्यात नगरिकन चाहिँ अरबौँ अरब डलर भित्राउने हो। नेपाल जस्तो चाहिँ पहाडै पहाडले भनेको मुलुकमा चाहिँ टुरिज्म चाहिँ सबभन्दा दिगो विकासको सबभन्दा आधार नै हो जस्तो मलाई लागेको छ। यो त उद्योग व्यापार जस्तो चाहिँ स्थापना गर्नलाई नै 4-5 वर्ष लाग्ने, मार्केटमा ल्याउनलाई 2-3 वर्ष लाग्ने त्यस्तो व्यवसाय होइन। यो व्यवसाय भनेको चाहिँ तपाईँको त्यो पर्यटक त्यहाँ जान छ, त्यहाँको चाहिँ क्रय शक्ति तुरुन्तै बढ्ने हो, त्यहाँको मान्छेले चाहिँ तुरुन्तै प्रतिफल पाउने हो। त्यसैले चाहिँ नेपालको सन्दर्भमा सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ पर्यटन नै हो र भविष्यमा पनि पर्यटन नै यो देशको चाहिँ दिगो विकासको चाहिँ माध्यम हो जस्तो हामीलाई लागेको छ। तर अब अहिले चाहिँ पर्यटकको लागि हाम्रो देश संसारको उत्कृष्ट गन्तव्य हो, तर पनि हामीले चाहिँ अपेक्षा गरे जस्तो चाहिँ पर्यटकहरू ल्याउन सकिराखेको छैन। अब अहिले राष्ट्र ध्वजवाहकसँग चाहिँ नेपाल एयरलाइन्ससँग चाहिँ 15वटा वाइड बडी एयरक्राफ्ट हुने हो भने नेपालमा चाहिँ 35-40 हजार पर्यटक त्यत्तिकै आइराखेको हुन्थ्यो। म खालि एउटा सानो उदाहरण, अब पर्यटकको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको पर्यटन नीति। पर्यटन नीति, त्यो नीति पर्यटक मैत्री छ कि छैन, त्यो नीति समुदाय मैत्री छ कि छैन, त्यो नीति व्यवसाय मैत्री छ कि छैन, त्यो नीति श्रमिक मैत्री छ कि छैन, त्यसमा चाहिँ डिपेन्ड गर्ने हो। र पर्यटकको लागि चाहिँ पूर्वाधार भनेको चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो, किनभने पर्यटकले आफ्नो गन्तव्य चुज गर्नुभन्दा अगाडि, छान्नुभन्दा अगाडि चाहिँ उसले यदि म त्यो ठाउँमा गयो भने त्यहाँ चल्ने चाहिँ यदि प्लेनमा जानु पर्यो भने प्लेनको चाहिँ कन्डिसन कस्तो हो त, त्यहाँको एयरपोर्टको कन्डिसन कस्तो हो, यदि म चाहिँ ड्राइभिङ गरेर जाने हो भने त्यहाँको गाडीको कन्डिसन कस्तो छ, रोडको कन्डिसन कस्तो छ, यदि म त्यहाँ चाहिँ बिरामी पऱ्यो भने चाहिँ त्यहाँ तुरुन्तै औषधि उपचार गर्ने व्यवस्था छ कि छैन, त्यहाँ दुर्घटना पऱ्यो भने तुरुन्तै उद्धार गर्ने व्यवस्था छ कि छैन, त्यहाँको सरसफाइ कस्तो हो, त्यहाँको पूर्वाधार चाहिँ पर्यटन नीति र पूर्वाधार पर्यटन प्रवर्धनको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण भनेको यो दुईटा चाहिँ हो। यसको चाहिँ म खालि एउटा उदाहरण दिनु पर्दाखेरि सन् 2006मा टिबेटमा हार्डली 3,60,000 टुरिस्ट पनि पुगेन, तर सन् 2019मा टिबेटमा 1 करोड 17 लाख टुरिस्ट आए। सन् 2006मा चाहिँ टिबेट अटोनोमस गभर्मेन्टले चाहिँ पर्यटन नीति चाहिँ समुदाय मैत्री बनाए, पर्यटक मैत्री बनाए, त्यसपछि चाहिँ व्यवसाय मैत्री बनाए, श्रमिक मैत्री बनाए। त्यसको साथसाथै उहाँहरूले इन्फ्रास्ट्रक्चर पूर्वाधार यति व्यापक विकास गर्यो कि 2006मा चाहिँ टिबेटमा एउटा मात्रै इन्टरनेसनल एयरपोर्ट छ भने अहिले 7वटा चाहिँ सन् 2019सम्ममा चाहिँ 7वटा इन्टरनेसनल एयरपोर्ट बनिसकेको थियो। र अर्को कुरो चाहिँ सन् 2006मा चाहिँ त्यहाँ कुनै पनि ट्रेन आउँदैन भने अहिले चाहिँ चाइनाको मेजर सिटीबाट ल्हासा सिगाचे हुँदा हुँदा अहिले यहाँ केरुङसम्म चाहिँ ट्रेन आइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ यो पर्यटन नीति र यो पूर्वाधार निर्माणले गर्दाखेरि चाहिँ हामीले टिबेट धेरै टाढा जानु पर्दैन, हाम्रो सीमा पारेको टिबेट हेरे हामीले पुग्छ। त्यसैले चाहिँ पर्यटकको लागि चाहिँ पर्यटक प्रवर्धनको लागि सबभन्दा इम्पोर्टेन्ट इन्फ्रास्ट्रक्चर र पर्यटन नीति। हाम्रो चाहिँ गोठहरू 1960sमा हामी चाहिँ त्यसको ठक्कै त्यो इम्जाछोको ठक्कै मुनि चाहिँ हाम्रो गोठ याकहरू त्यहाँसम्म चराउन जान्थे। हामीले चाहिँ त्यो इम्जाछोमाथि, इम्जा ग्लेसियरमाथि चिप्लिटी खेल्थ्यौँ। 1962मा चाहिँ एउटा सानो कुवाको रूपमा देखा पऱ्यो यो हाम्रो नागपोखरीको त्यो ताल, नागपोखरीको त्यो दहभन्दा पनि सानो रूपमा देखा परेको थियो। र गत वर्ष चाहिँ हाम्रो युएन जेनरल सेक्रेटरी नेपालमा आउने र उहाँलाई चाहिँ सगरमाथा क्षेत्रमा तपाईँ गएर ब्रिफिङ गरिदिनु पर्यो भनेपछि चाहिँ हामीले त्यो ताल कति ठुलो भएछ त भनेर चाहिँ नाप्दाखेरि अब 1962मा सानो कुवाको रूपमा देखा परेको ताल 3.5 किलोमिटर लामो, 1.5 किलोमिटर चौडाइ र 149 मिटर गहिराइ भएछ।
यो थियो पर्यटन व्यवसायी आङछिरिङ शेर्पाले जोखिममा रहेका हिमतालको संरक्षण र यसको वर्तमान अन्तर्कालीन र भोलिको दीर्घकालीन व्यवस्थापन सुरक्षाबारे सरकारलाई गराएको ध्यानाकर्षण, जलवायु परिवर्तनको असर न्यूनीकरणमा राज्यले खेल्नुपर्ने अन्तर्राष्ट्रिय समुदायसँग माग्नुपर्ने साथ सहयोगको विषय र पर्यटन प्रवर्धनको माध्यमबाट, पर्यटन विस्तारको माध्यमबाट, पर्यटन व्यवसायको माध्यमबाट देशलाई सबल सक्षम बनाउने, आर्थिक रूपमा अगाडि बढाउन के गर्नुपर्छ भन्ने विषयमा दिएको जानकारी पर्यटन व्यवसायी आङछिरिङ शेर्पाको यो अभिव्यक्ति थियो। यति बेला आन्दोलनको मौसम छ। सहकारी पीडितहरू, सहकारी सञ्चालक फरार भए, आफूहरूको बचत डुबे भन्दै सडकमा आन्दोलित छन्। शिक्षकहरू विद्यालय शिक्षा ऐन जारी भएन, आफूहरूका तलब सेवा सुविधाको माग राज्यले सम्बोधन गरेन भन्दै आन्दोलित छन्। अर्कोतर्फ यो व्यवस्थामाथि उठिरहेका प्रश्न, अर्थात् यो व्यवस्था नेता उनीहरूका वरपर लाग्ने कार्यकर्ता आसेपासेका लागि मात्रै कमाई खाने भाँडो बन्यो भन्दै जनतामा अर्को खालको निराशा बढिरहेको छ। यही निराशाको प्रतीकका रूपमा चैत 15 गते तिनकुनेमा राजावादी प्रदर्शनले एउटा उग्र रूप लिएको छ, जहाँ सञ्चारकर्मी र एकजना निहत्था नागरिकको हत्या भएको छ गोली प्रहारबाट र आगोलागीमा परेर। यी घटनाक्रमले हामी कता जाँदैछौँ, राजनीतिले बढाएको असन्तुष्टिको चरण कहाँ पुग्दैछ र अब देशको पक्षमा, आत्मनिर्भर बन्ने पक्षमा नागरिकलाई खुसी र सुखी बनाउँदै देशलाई समृद्ध बनाउने पाटोमा नेताहरूले सोच्ने कि शासक प्रशासकले भूमिका खेल्ने कि भन्ने कोणबाट अहिले अनेक प्रश्नहरू उठिरहेका छन्। यी प्रश्नको जवाफ दिने गरी अब दलका नेता र शासकहरू जिम्मेवार भएर लाग्नुपर्छ। जनताको खबरदारी यस्तै खालको छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।